हेलो एभ्रिवान, welcome छ, it's my new blog. आज हामी यामासतिर घुम्न भनेर जान लागेको तेह्रथुमको केही दृश्यहरू हजुरहरूलाई म यस्तो मेरो सर्ट भिडियो मार्फत देखाउन चाहन्छु। यस इट्स यो चाहिँ मेरो रुम हो। मेरो रुम चाहिँ सानो छ, यस्तो छ है। यसो गरेर बसिएको छ आजसम्म चाहिँ। अब तेह्रथुमको बसाइ अवधि पनि खासै लामो नभएकोले गर्दा सानो यसो छोटो व्यवस्थित गरी बनाइएको छ। आहा, हामी चाहिँ गयो।
मेरो चाहिँ डोको यहाँ निस्केर हाँसिदिनु पऱ्यो नि। हामी चाहिँ एकदम जाँदैछौँ है चारघरतिर सुन्तला डोकोमा एकदम। डोको नि सानो छैन।
खै देखाइदिन्छ यता फर्काएर।
डोको पनि यहाँ सानो छैन, भरिने हो कि होइन। कुकुर पनि छ हाम्रो साथी राजेश। ऊ चाहिँ बोटमा चढेर झार्छ।
ल है साथीहरू, हामी सुन्तला बगानमा आइसक्यौँ। अनि सुन्तला यहाँ हेर्नुहोस् न सुन्तला। आज म हजुरहरूलाई यस्तो धेरै सुन्तला बगानको भ्यू देखाउँछु कि हजुरहरू देखेर पनि छक्क र अचम्मित हुनुहुन्छ। यो चाहिँ तेह्रथुम निवासी चन्द्रबहादुर कन्दौवा सरको सुन्तला बगान हो। उहाँहरूले चाहिँ यसरी सुन्तला नै रोपेर जस वार्षिक आम्दानी 4 लाख 5 लाखसम्म कमाउनुहुन्छ। यहाँ हेर्नुहोस् न सुन्तला यस्तो दामी, यस्तो हुनुपर्छ है सुन्तला त। हेर्नु कस्तो। अनि उहाँ चाहिँ चन्द्र सरको बुहारी। अनि हामी चाहिँ जस उहाँ धरानको पाहुना हुनुहुन्छ, उहाँ चाहिँ सुन्तला बारीमा टिकटक बनाउँछु भनेर आउनुभएको अरे। हेर्नुहोस् न, फुल इन्जोय गरिरहनु भएको छ। हेर्नु, रैया चाँदीको भन्दै नाच्दै हुनुहुन्छ। अनि वाउ, कस्तो दामी फ्लावर। हेलो welcome, हामी फेरि पनि आइसक्यौँ सुन्तला बारीमा। ल है गाइजहरू, आउनुहोस् खानालाई। वाउ, आमामा यस्तो सुन्तला छ कि।
हेलो, यहाँ हेर्नु है, यो चाहिँ तेह्रथुम। ए
Wow wow,
राम्रो छैन र यहाँ कस्तो आउँछ।
हेलो हेलो।
हामी चाहिँ सुन्तला झारी के छ है बगान।
ल है गाइजहरू, आउनुहोस् है खानालाई। यस्तो अवसर छ कि फ्रीमा पाइन्छ।
हामी चाहिँ सुन्तला बगानमा आइरहेको छौँ।
आया,
यो चाहिँ है।
उहाँ चाहिँ एकदम सुँगुर पालन छ उहाँको चाहिँ एकदम।
सुँगुर एकदम चारो काट्दैछु म चाहिँ। के गर्नु र, गाउँघरको जिन्दगी यस्तै छ हौ है सर।
कुन खानुहुन्छ? साइज साइजको छ है सुन्तला चाहिँ। अनि फर्सी पनि साइज साइजको छ है।
ल है ल, तपाईँलाई यो सुन्तला बारेमा के भन्नु छ?
खानुहुन्छ? साह्रै राम्रो छ नि सुन्तला, साइज साइजको छ।
उहाँ चाहिँ हाम्रो धरानको पाहुना हो कि। आम्मामा,
हेर्नुहोस् फर्सी पनि साइज साइजको छ अझै। कुन मन पर्यो?
भरे पनि छ।
यहाँनिर किटमुला धाउ धाउ भइरहेछ। यहाँ भर्खर पिँडालु काटेर भिडियो बनाइसक्नु हुन्छ।
यस्तो धेरै सुन्तला।
यो त केही होइन, यो त अब अझै परसम्म छ। अब मैले भ्याएकै छुइनँ है। मरे म त साह्रै भ्या भ्या कराइरहेको छ।
फर्सी फर्सी, वाउ। अहिले यही बोकेर जानु छ मेरो चाहिँ। गाइजहरू आउनु होला है। ल हेर्नुहोस् है, यो फर्सी र उहाँ झन् सेम सेम हुनुहुन्छ है।
हुनुहुन्छ
गाइजहरू हेर्नुहोस् है, वाउ।
यहाँ छ है,
ए तपाईँको साइजको चाहिँ वाउ, उहाँको साइज र
यहाँ छ जस्तो छ। के उयो हौ, यही होला है यो।
त्यो होइन, यही ठिक छ। उहाँको साइज र फर्सीको साइज आया यति धेरै छ कि गाइजहरू आउनुहोस् त। वाउ, आउनु है यता। आमामा, कत्रो कत्रो सुन्तला हो कि भोगटे हो। वाउ, आमामा, फुटाउनु न भाउजू एउटा चाहिँ। अब्बो गाइजहरू, यत्रो सुन्तला देख्नु भएको थियो तपाईँहरूले?
मिलै ठाउँ होला।
तर कस्तो रात परेर मेरोमा चाहिँ क्यामेरै राम्रो नआएर नि कस्तो बिजोग छ।
बोटमा के छ होला हौ चाल।
आम्मामा, तपाईँहरूले यत्रो सुन्तला देख्नु भएको थियो गाइजहरू? यहाँ हेर्नुहोस् है गाइज,
भिडियो गर्नु होइन
यहाँ हेर्नुहोस् त गाइज, सुन्तला।
सेल्फी हुन्छ होला।
आम्मामा, लु लु टिपिदिए गाइजहरू। यहाँ हेर्नुहोस् है एउटा चाहिँ, वाउ सुन्तला।
यहाँ हाल्नु न, कत्रो कत्रो छ।
यहाँ हेर्नु कत्रो कत्रो, आम्मामा सुन्तला।
ए साइज ठुल्ठुलो रहेछ, अहिले मिलेको रहेछ, मजा हुने रहेछ यो सुन्तलाको साइज चाहिँ।
बनाउनु पर्यो।
हेलो गाइजहरू, सुन्तला हेर्नुहोस् है त यहाँ।
चोरिदिन्छ होला नि।
फाइनली सुन्तला।
होइन राति त
चोर्दैन त्यति साह्रो।
अहिले सकेर सकेर त भए पो सुन्तला
अहिले चाहिँ चोर्दैन, भोलि पर्सि नहुँदा चाहिँ चोर्छ।
सुन्तलाको धनी चाहिँ उहाँ पनि हुनुहुन्छ, उहाँको पनि सुन्तला बगान हो। तपाईँको यसबाट कति आम्दानी हुन्छ वर्षमा?
वर्षमा आम्दानी त्यस्तै 4-5 लाख हुन्छ।
त्यत्रो पैसा के गर्नुहुन्छ अरे, हामीलाई पनि दिनु अरे। लास्टमा चाहिँ
एकदम बोरामा खाँदैन ब्याङ्कमा
भइयो।
खुट्टाले खाँदी खाँदी अरे।
सुन्तला खाँदै खाँदै ए
खाँदी
बिरामी अवस्थामा पनि हामीले यो छुटाउन चाहिँ सकिएन है आज चाहिँ फाइनल्ली है।
गुलियो खानु हौ।
वाउ,
कम्ती साइजको मिठो छ, सबै साइजको छ है।
स्मल साइजकोदेखि लार्ज साइजसम्मै पाउँछ हाम्रो बगानमा चाहिँ सुन्तला। एकदम राम्रो राम्रो पाउँछ। तपाईँहरूलाई कस्तो साइजको चाहिन्छ?
हामीलाई चाहिँ फाइनली यही ठुलो साइजको यहाँ हेर्नुहोस् है। वाउ, सजिलो यहाँ हेर्नु
सजिलो यही हुन्छ नि त हामीलाई,
टाँसेर खानुलाई
झन् हाम्रो ज्यानसँग पनि मिल्ने।
सजिलो नै यस्तै हुन्छ क्या हामीलाई। यो साइजको हुन्छ सजिलो चाहिँ उयो।
फाइनली म पनि खानु पर्यो अब चाहिँ। फाइनली यहाँ आएर सुन्तला नखाइ चाहिँ बस्न सकिएन। यहाँ हेर्नुहोस् त गाइजहरू, यस्तो मजाले बिरामी अवस्थामा पनि सुन्तला खाना हामीले चाहिँ चाहियौँ है।
एकदम हामी औषधि खाँदैछौँ भन्नु न।
औषधि पनि थोरै खाइसकेन अहिलेसम्म चाहिँ। अब के गर्नु र, औषधिले पनि अब आज यो देख्दा त कसरी नखाऊँ, यत्रो अर्काको बारीमा आएर यस्तो फ्रीमा पाउँदा होइन, धनी यहाँ साथमै हुँदा हुँदै होइन। फाइनल्ली हामी खोर्सानी बारीमा पनि आइपुग्यौँ। यहाँ खोर्सानी यस्तो बारी चाहिँ छ कि तर सकिएछ हौ अस्ति टिप्दा टिप्दा हामी हो टिप्ने यहाँको पनि।
छ कति चाहियो होला?
37 कति त
साइज साइजको पाउँछ, स्मल साइजदेखि लार्ज साइजसम्म पाउँछ हजुरहरूलाई सुन्तला।
डेलिभरी गरिदिन्छौँ।
मान्छेले
अनलाइन डेलिभरीको लागि चाहिँ कृपया नम्बर
अनलाइन डेलिभरी चार्ज पनि हुन्छ है हजुरहरूलाई। एकदम साइज साइजको पाउँछ हाम्रो बगानमा चाहिँ।
सम्पर्क नम्बर। आमामामा
एकदम त्यो पनि चिनी गुलियो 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 एकदम मौरीको मह जत्तिकै
बगान पनि फेरि ठुल्ठुलो छ।
यहाँ माथि हेर्नु न, यो चाहिँ यहाँ माथि देखिन्छ।
जुम्रै जस्तै देखेको।
एकदम जुम्रा।
यस, हामी चाहिँ फाइनली सुन्तला खाँदा खाँदा अब चाहिँ अगाइयो, नअगाए पनि बिरामी भएकोले गर्दा टन्नै अगाइयो।
खानु चाहिँ मन थियो है, अब के गर्नु र, अब अलिक बिरामी भएर नखाएको, फेरि फिल्म गएर बस्नुपर्छ होला भनेर डरले नखाएको हजुर। अब निको भएर चाहिँ एकदम खाने रहर छ, एकदम एक डालो है, त्यो पनि अलिअलि होइन, यसो 4-5 किलो। आइया
फाइनली
फाइनली एकदम 4-5 किलो। यता हाम्रो चाहिँ उहाँ पाहुना हुनुहुन्छ, धरानदेखि आउनुभएको सुन्तला बगान हेर्न।
यो म पनि
उहाँको चाहिँ टिकटक
मलाई त कस्तो खुसी लागिरहेछ यो सुन्तला बगान देखेर। म त यहीँ सुतौँ जस्तै भइरहेछु। अघि पनि सुतेर आएको कि अचानमा, तर अहिले चाहिँ म सुन्तलामै सुत्नु मनपर्छ।
त्यस।
फेरि साइज साइजको छ नि, यत्रोदेखि यत्रो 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 पनि पाउनुहुन्छ तपाईँहरूले है। तर
फाइनली गाइस, हामी चाहिँ यसरी डोकोमा फर्सी बोकेर फर्क्यौँ है।
यसरी चारो बोकेर फर्किँदैछौँ। के गर्नु र, गाउँले जिन्दगी डोको बोकिनु हुँदैन।
मैले पनि आज भारी बोकेँ तेह्रथुममा आएर फर्स्ट टाइम।
यता पनि आज फर्सी बोक्नु भएको छ मात्रै 15-16वटा मात्र।
पऱ्यो यहाँ सुँगुरलाई पनि खाजा छ, मान्छेलाई पनि खाजा छ, यहाँ पनि छ है हेर्नु।
के गर्नु र गाइस।
Bye bye.
मन परेको।